2081 साल फागुन 26 गते सोमबारको दिन, यानि कि यस दिनमा आमलकी एकादशी परेको छ। एकादशी तिथि त्यसै पनि श्रीहरि विष्णु भगवानको लागि एकदमै प्रिय तिथि हो। एकादशीको व्रत गर्नाले लाखौं करोडौं व्रत गरेको भन्दा पनि लाखौं करोडौं यज्ञ गरे बराबरको फल प्राप्त हुँदछ। तपाईहरुले अरू व्रत सके पनि नसके पनि विशेष गरेर एकादशीको व्रत बस्नाले तपाईका सम्पूर्ण पापहरू नष्ट भएर जान्छ। एकादशी व्रत भनेको व्रतको पनि व्रत हो के। त्यसकारणले गर्दा यो जुन होलीभन्दा पहिला पर्ने फागुनको शुक्ल पक्षमा जुन आमलकी एकादशी पर्छ, यस एकादशीमा विशेष गरेर तपाईहरुले यस दिनमा व्रत बस्नुभयो र श्रीहरि विष्णुको पूजा गर्दै अमलाको वृक्षको पनि पूजा गर्ने प्रचलनमा आएको छ। जुन चलन चल्ती शास्त्र अनुसार अमला र विष्णुको पूजा गर्नु आजको दिनमा अति उत्तम र यस दिनमा अति नै राम्रो पुण्यको कुरा मानिन्छ। अमलाकी एकादशीको दिनमा हजुरहरूले सकेसम्म व्रत बसेर रात्रि जागरण बसेर तपाईले ओम नमो भगवते मन्त्रको जाप गर्दै यस दिनमा अमलाको सेवन गर्न सक्नुहुन्छ। अमला जो स्वास्थ्यको लागि पनि एकदम स्वास्थ्यवर्धक छ भने धार्मिक हिसाबमा एकदमै पवित्र मानिन्छ। अमलाकी एकादशीमा अमला वृक्षको उत्पत्ति भएको मानिन्छ र यस दिनमा अमलाको वृक्षमा पूजा गर्नलाई विशेष महत्त्व र जोड दिइन्छ। यस दिनमा व्रत गर्नाले करोडौं पुण्य प्राप्ति हुन्छ, करोडौं यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ। र यदि तपाईलाई वैवाहिक जीवनमा प्रब्लम भइरहेको छ, टेन्सन भइरहेको छ, श्रीमान श्रीमतीमा तालमेल मिल्दैन, अथवा तपाईलाई उन्नति प्रगति चाहनुहुन्छ हैन, अथवा तपाई लामो समयदेखि रोगाउनु भएको छ, तपाईलाई रोगहरूबाट निजात चाहिएको छ भने विशेष गरेर यस दिनमा केही उपायहरू गर्नाले तपाईको हरेक समस्याहरू समाधान भएर जाँदछ। नमस्कार, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ र विविध किसिमका समस्याहरू छन् भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आज म विशेष गरेर तपाईहरूलाई 2081 साल जुन फागुन 26 गते पर्न गएको आमलकी एकादशी छ त्यसको बारेमा यो दिनमा चाहिँ तपाईले केही रेमेडीहरू गर्नुभयो भने तपाईको जीवनमा आएका हरेक तनावहरू, कष्टहरू दूर भएर जानेछ। त्यो रेमेडीहरूको बारेमा चर्चा गर्न गइरहेको छु। विशेष गरेर यस दिनमा तपाईले नुहाई धुवाई, स्नान इत्यादि व्रत बस्न सक्नेले व्रत बस्न, नसक्नेले पनि शुद्ध शाकाहारी रहेर चाहिँ यस दिनमा अमलाको सेवन गर्नु, अमलाको वृक्षको पूजन गर्नु विशेष यो फलदायक र शुभकारी रहन्छ। हजुरहरूको यदि वैवाहिक जीवनमा तनाव छ, श्रीमान श्रीमतीमा भने जस्तो सोचे जस्तो केही भइरहेको छैन भने विशेष गरेर तपाईले दुध लिएर जानुहोस्, काँचो दुध गाईको है, दुध लिएर जानुहोस्। पहिला घरको पूजा भ्याउनुहोस्, श्रीहरि विष्णुको सङ्कल्प इत्यादि गरेर राम्रो तरिकाले पूजापाठ गर्नुहोस्। अष्टगन्धहरू चढाउँदै भगवान विष्णुको विशेष पूजा गरिसकेपछि हजुरले अमलाको वृक्षमा गएर फेदमा जरामा चाहिँ तपाईले काँचो दुध चढाउनुहोस् हैन। तपाईले काँचो दुध चढाएर फुल, अक्षता, अष्टगन्धहरू चढाउँदै तपाईले चाहिँ अमलाको बोटलाई पूजा गर्नुहोस् यस दिनमा। यस दिन यसरी विष्णुको पूजा गरी अमलाको वृक्षको पूजा गर्दाखेरि तपाईहरूको र दुध चढाउनु चाहिँ नभुल्नु है, वैवाहिक जीवनमा आएको तनावहरू दूर भएर जानेछ। र तपाईलाई यति लामो समयदेखि रोगले सताइरहेको छ, जति उपचार गर्दा पनि रोग विषेक भइरहेको छैन, दुःख कष्टले रोगले सताइरहेको छ भनेदेखि हजुरले यस दिनमा अमलाको छायामा बस्नुहोस्। अमलाको छायामा बस्दै अमलाको पूजा गरिसकेपछि हजुरहरूले चाहिँ थोरै प्रसाद लिनुहोस्, त्यो प्रसाद पनि ग्रहण गर्नुहोला है।
अनि अर्को नम्बरमा तपाई जीवनमा उन्नति र सफलता चाहनुहुन्छ भने विष्णु भगवानको पूजा गरिसकेपछि हजुरले अमलाकै भोग लगाउनुहोस्, अमलाको प्रसाद चढाउनु र त्यसपछि हजुरले आसन बिछ्याएर, रातो आसन बिछ्याएर पूर्वपट्टि फर्केर ओम दामोदराय नमः अथवा ओम वैकुण्ठाय नमः अथवा ओम नमो भगवते वासुदेवाय यो मन्त्रको सकेको यथाशक्ति हजुरले मन्त्र जाप गर्नुहोला। विशेष गरेर तुलसीको मालामा जप गर्दा एकदमै राम्रो, किनभने तुलसी विष्णुको त्यसै पनि प्रिय। त्यसकारणले यस दिनमा हजुरले ओम दामोदराय नमः भन्न पनि सक्नुहुन्छ, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गर्दै रात्रि जागरण बस्नु। तपाईलाई अवश्य नै श्रीहरि विष्णुको एकदमै कृपा प्राप्ति हुन्छ, आशीर्वाद प्राप्ति हुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।